बुबु लाग्यो ल, बाई बाई। ल तेल हाल्नुपर्छ, भेटौँ फेरि। आउँछ होइन उता?
म त्यति बेला आउँछु।
त्यति बेला आउनु नि ल, हुन्छ। ओके, अब यहाँबाट चाहिँ हामी जानुपर्छ भाउजूकोमा, पुरानो बुबुकोमा। त्यहाँ हाम्रो खाजासाजा हुन्छ, खाजा भन्दा पनि दर्रो खानै खानेर जानुपर्छ। गयो ल बुबु। अनि त्यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ओके ल, धरानको बसाइ एकदमै राम्रो रह्यो अनि राम्रै रहन्छ इनफ्याक्ट धरानको बसाइ जहिले पनि, किनकि यो ठाउँले मलाई धेरै कुरा दिएको छ। मेरो त बाउ नै दिएको यो ठाउँले, साह्रो मनपर्छ मलाई यो ठाउँ। अनि त्यो भएर जहिले पनि आउँदा म इन्जोय गर्छु। अनि सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ धरानमा मेरो आफ्नो मान्छेहरू छ होइन, अनि जो जति पनि वनको मान्छेहरू छ उहाँहरू पनि यति आफ्नो छ कि सो बढिया हुन्छ क्या धरान आउँदा चाहिँ। स्पेसली अङ्कल आन्टीहरू भयो तल है, सुमन अङ्कल, माइला अङ्कल आन्टी, मेरो दाजु भाउजू, पुरन बाबु भाउजू, मनोज बाबु, सब मजा आउँछ। अनि आफ्नो शाखा सन्तान त भइहाल्यो, उहाँहरूलाई भेट्ने काम पनि योपालि मजाले भएको छ। हाम्रो सोल्टीलाई पनि भेटियो, फार्ममा गइयो, धेरै कुरा सिकियो, देखियो, मेहनत देखियो, हर्का साम्पाङ सरको सबै कुरो देखेर सबै कुरो हेरेर चाहिँ अनि भेनालाई पनि देखाउने मौका पाएर चाहिँ आज चाहिँ हामी फर्किँदैछौँ है त। धरानको सबभन्दा ब्युटिफुल मलाई लागेको चाहिँ घरहरू हो एउटा चाहिँ, अनि अगाडि चाहिँ अनि अर्को चाहिँ घरहरू अगाडि त्यो फुलहरू रोपेको हुन्छ नि, आमामा बढिया हुन्छ नि। आज चाहिँ तेल हालेर जानुपर्ने रहेछ भन्ने मैले बुझ्दैछु, तेल चाहिँ हालेर चाहिँ जानुपर्छ। गुड मर्निङ गोगो। ओहो च्याप्सी आन्टी, हजुर अब लाग्न आँटेको। पर हिँड्नु नि, पर राख्नु न, माथिबाटै निक्लिनु पर्ने त हो। ल आइपुग्यो प्यारो दाजुको घरमा आइपुग्यौँ है। अब त हामी त लागेको है। ल अब ए सेम छ है, च्याप्सी त सेम छ नि, च्याप्सी त सेम छ। हजुर 8 बजी लाग्ने भनेको अलिक ढिलो पो भयो। च्याप्सी अङ्कल कहाँ हुनुहुन्छ?
अङ्कल ऊ भाइलाई भर्खर पुऱ्याउनु भयो त।
ए ल्याहो आन्टी, ल खै हामी लाग्छौँ है।
ल राम्रोसँग जानु।
हुन्छ हुन्छ भाउजू, लाग्यौँ।
खै केही
हुन्छ पछि भेटौँला।
राम्रोसँगले जानु है, फेरि फेरि आउनु।
हुन्छ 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 च्याप्सी बाई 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 बाई।
पछि हामी आयो भने
हुन्छ आउनु न, आउनु न, उता आउनु भयो भने हुन्छ।
रहेछ नि त है।
हजुर अब त सजिलो भएको छ बाटो खोलिदिएर आउनुहोस् है, तपाईँ पनि आउनुहोस् है ल। हाम्रो छोकल जोजोको बिहामा आउनुहोस् न ल। सुमन अङ्कल त जानुभयो काठमाडौँ, हिजै भेटेँ हामीले। माइला अङ्कल पनि जानुभएछ। ल भेट्नुपर्ने मान्छेहरू सबैजना भेट्नै पर्यो यहाँ आएपछि। अनि ठ्याक्कै अब चाहिँ भाउजूले यहाँ खाजा बनाइदिनु भएको छ, खाजा खाएर चाहिँ खोइ कता लक छ? ए होइन रहेछ। आम्मामामामा घर त क्या दामी रहेछ है भनेर कमेन्ट आइरहेको थियो। भाउजू फुलहरू पुरा मन पराएछ मान्छेहरूले। हाम्रो भाउजूको मेहनत यो त के पनि होइन ए फुल त साइरा छुट्टी होइन। म भाउजूको अर्को मेहनत देखाउँछु, यस्तो पौराखी हुनुहुन्छ भाउजू। यहाँ हेर्नुहोस् न, अम्मामामामा यो त हाम्रो गाउँतिर पनि हुँदैन यत्रो यत्रो साग त भाउजूले यहाँ उमार्नु भएको छ। अनि अर्को भाउजूको किचन गार्डन चाहिँ यहाँ माथि छ। यति भयो भने त, तर प्रायः धरानमा सबले नै यो किचन गार्डन चाहिँ गर्नु हुँदो रहेछ। यो चाहिँ दामी लाग्छ क्या मलाई। यहाँ हेर्नुहोस् नि भाउजूको अर्को मेहनत, साग लसुन कुनी के के आमा यति धेरै गर्नुभएको छ क्या, बवाल हुनुहुन्छ नि भाउजू त, मेहनती। ए दा बाउ त आउनु भएन त हौ, ढिलो हुन्छ भनेर।
फोन गर्नु न एकैछिन खाइहाल्छु।
हुन्छ हुन्छ म फोन गर्छु।
यसको म बल्ब लान्छु भाउजू।
युएन स्कुल धरान 10 सुनसरी।
मैले उयो काटिदिइरहेको छु।
ल
हो त्यहाँ ऊ।
ल है यो बसाइको लास्ट धरानको खाजा खाएर जाने हो। खाजा भनेको हामी त फेरि भात खाने हो।
भात खाने
भात फेरि, भात पनि फेरि सब्जीसँग कहाँ खाने हो त फेरि। धरान आएपछि त ओन्ली मासु, त्यो पनि सुँगुरको मासु। आमामा कस्तो बवाल देखियो करेला। अनि घर जानु कहाँ मन लाग्छ? यो बारीकै होला, भाउजूकै बारीको। सकिहाल्यो नि अब। अनि घर जानु मन लाग्छ त अन्त? यस्तो मिठो मिठो खाँदै बस्यो भने त गालाहरू पुक्कै पुक्कै हुन्छ त मेरो त। हजुर, बल्ल बल्ल घटेको मान्छे त। ल, यही खानु आएको होइन छोकोल्चो? यही खानु आएको होइन छोकोल्चो? यसको त फेभरेट हो नि धरानको सुँगुर मासु, लु खा अब।
खानु पऱ्यो।
यो पालिको लास्ट हो नि त यो। अब अर्को पालि फेरि खुवाइ हुन्छ फेरि खतरा।
मजा आउँछ एकदम।
Thank you भाउजू, मिठो छ। आमा हो, के भन्छ हो? बाइक चलाएर जानुपर्छ अब त, त्यो पनि कहाँ? नौ डाँडा पारी, नौ डाँडा पारी पो जानुपर्छ त भाउजू।
उयो अचार चाहिँ यो खानु ल।
हुन्छ, हुन्छ, हुन्छ। अनि म त डल्ले खोर्सानी खान्थेँ छ भने।
हो, छ।
डल्ले ल्याइदिनु नि।
ल त, यो हो नि खास खानुपर्ने त हौ। म फेरि उयो होइन नि, के भन्छ, म त त्यो उयो छालाहरू हाल्नु मन पर्दैन नि, बोसै मात्र खाने नि।
लु, डल्ले खोर्सानी।
धरानको बुङ्गुर मासु खाएन भने त के खाएन? धरान आएको के फाइदा भयो? खानु, खानु, हाल्नु।
लु, हाल्नु। यतिका दुई भाइले खाइदियो, पोहोर त अन्त। यतिकै थियो, यसमै थियो।
म र छोकोल्चोले खाएको है?
दुई भाइ ब्याग भएको नि त।
त्यति बेला त हामीले त अन्त कति दिन बस्यो, जति दिन बस्यो त्यति दिन सुँगुरको मासु खाएको नि त बिहान अन्त। खाऊ, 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 खाऊ बेटा, खाऊ। उयो पनि खानु है बेटा। करेला खानु। म त यत्तिकै खाने हो।
खाइसक्यो। उयो, म फुल ठिक्क पारिदिन्छु। त्यो एउटा मात्रै होइन यो?
हजुर, त्यो खानु लान्छु, त्यो।
यो मात्रै होइन त? अरू त
हाम्रो माथि सर्दैन कि? माथि तल सर्छ, आमालाई दिइराख्नु।
ल, खाएँ मैले त। खाएँ भाउजू। यहाँको त बोसो पनि अर्कै टेस्ट भएको जस्तो लाग्छ अन्त है। न्याक्कै नै हुँदैन हौ यहाँको मासु भेना क्या, सुँगुरको मासु क्या। आम्बो, मासु त साह्रै मिठो हुँदैन नि त। सुँगुरको मान्छे मासु खाने मान्छे चाहिँ धरानै आउनुपर्छ खानु है। त्यो प्रपर क्या स्वाद क्या।
मिठो हुन्छ है।
छेवाङ जोजो र रामजो आयो भने कस्तो खान्छ होला? अनि सुँगुर फेभरेट हुने।
त्यो डल्लो।
हँ?
रामजोले खान्छ त्यो डल्लो।
होइन, छेवाङ जोले पनि खान्छ होला यति त। जो जसले पनि नाके नहुने त को खान्छ?
उताको मासु खाने, त्यस्तो डर लाग्यो खाने।
खाने मान्छेले यताको त राम्रै खान्छ नि। केटा हो, जाउँ। चस्मा लाउनु, हेलमेट भेना अङ्कल। ल, खै हामी लाग्छौँ। हुन्छ, धन्यवाद। फेरि अब उता आउनु भने उयो गर्नु हजुर। अनि म चाहिँ अब सायद धरान रनमा आउँछु होला। म त आइबस्छु। म त टुप्लुक टुप्लुक नसोध्नु। हुन्छ भाउजू, बाई बाई। हुन्छ, हुन्छ। सेवारो सेवान्ने सबै सबै धन्यवाद। धरानको बसाइ साह्रै मिठो बनाइदिनुहुन्छ तपाईँहरूले, त्यसको लागि आभार। के बिर्सेन होला। पाइतलाको छाप र मिठो यादहरू छोडेर जाँदैछ दुईजनाले। पाइतलाको छाप र मिठो यादहरू क्या। अप्ठ्यारो छ यसमा बाटोहरू हौ यसको। उकालोमा चाहिँ।
मास्क लाउनु, मास्क ल्याइदिउँ। लुगा पनि लाग्दैन। ल्याइदिउँ सागरलाई नि।
मलाई पर्दैन, म त निसासिन्छु। म त मास्कमा त निसासिन्छु नि हौ। हुन्छ भाउजू, हुन्छ लागेँ, हुन्छ अङ्कल, हुन्छ सबैजना। ओके, ल अब चाहिँ लागेको हामी। आजको राइड हुनेछ दार्जिलिङसम्म। आम्मा, बब्बाल गरियो योपालि चाहिँ राइड चाहिँ। हेर्नु न अगाडि धरानको घरहरू कस्तो ब्युटिफुल।
ल जहिले आउँदा पनि भिड नपर्ने ठाउँ हो क्या धरान चाहिँ मेरो लागि चाहिँ। सायद सबैभन्दा इम्पोर्टेन्ट भनेको कम्फर्ट पनि होला, आफ्नो मान्छेहरू भएर त्यसले पनि हुन्छ नि त, मान्छेलाई कम्फर्टेबल भयो भने त होइन सकिहाल्यो नि। के भयो दुईजना फेरि? ए सो त्यो कम्फर्टले गर्दामा, त्यो आफ्नोपनले गर्दामा पनि होला यहाँ आउँदा चाहिँ सधैँ मजा आउँछ क्या। हेर तिनजना ट्रिप्लिङ जाँदै रहेछ, मजा छ। लगभग मैले चाहिँ एउटा टाइम सेट गरेको छु दिमागमा 4 घन्टा भनेर टिल काकरभिट्टा चाहिँ। हुनु त 105 किलोमिटर मात्र रहेछ, अनि यो खालके तेर्सो बाटोमा त त्यत्रो समय नलाग्नुपर्ने, तर पनि हामी बिस्तारै एकअर्कालाई पर्खिँदै पर्खिँदै जाँदा चाहिँ 4 घन्टा। अस्ति आउँदा चाहिँ निकै टाइम लागेको थियो, त्यसले भन्दाखेरि नयाँ थियौँ हामी। अब चाहिँ त्यस्तो नहुनुपर्ने भनेको let's see के हुन्छ है। 4 बज्यो भने पनि, ए 4 घन्टा भयो भने अहिले 10 बज्यो, 11 12 1 2 3 बजी चाहिँ काकरभिट्टा टार्गेट गरेको, अनि त्यसपछि 5 बजीभित्रमा चाहिँ सायद घर पुग्छौँ कि। ओके, म यो सिधा गयो भने चाहिँ पुग्छु। कहाँ हो मैले हाल्नुपर्ने पम्प चाहिँ? तलै लास्टमै हाल्नु पऱ्यो। ओके, म यहाँ सिधा गयो भने चाहिँ पुग्छु इटहरी, त्यो अर्को बाटो हो। तर म चाहिँ सोचिरहेको छु होइन अस्तिकै बाटो जानुपर्छ भनेर। ल है, 1000को तेल हालिदिएको कति चाहिँ पस्दो रहेछ। म 147 57, 157 रुपियाँ लिटर पेट्रोल। उता छ इन्डियामा 107, 6 लिटर। धन्यवाद। मलाई चाहिँ छोडिराखेर गएछ भेनाहरू, कि चाहिँ मैले छोडिराखेको त्यो चाहिँ कन्फ्युज भयो। तर म त्यत्रो बेर भुलिँदा पनि त्यत्रो पर्खिँदा पनि दुईजना आएन, I think तिनीहरू गयो होला। अनि म चाहिँ अहिले केराबारीको लागि निक्लिसकेको छु। खै के हो, कम्युनिकेसनै भएन नि त। अलिक पछि पछि आउँदै थियो, म बिस्तारै नै आउँदै थिएँ, खै के हो के हो। अब मैले उहाँहरूलाई पुलतिर भेट्छु होला सायद। अनि कति बजी लाग्छ यहाँ त स्कुल त? 10 बजी लाग्दो रहेछ। यो बाटो चाहिँ अङ्कलले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, सुमन अङ्कलले, अप्रोक्स 25 मिनट चाहिँ कभर हुन्छ अरे क्या। हामी इटहरीबाट गयो भने चाहिँ 25 मिनट ज्यादा टाइम लिन्छ अरे क्या, यहाँबाट चाहिँ 25 मिनट चाहिँ कम समय लाग्छ अरे। अनि 25 मिनट भनेको धेरै हो क्या। के मजाको नजारा। आमामामा। राइट, यस्तोमा त राइड गर्नु कस्तो मजा चाहिँ आउँछ। अहिले मलाई आइरहेछ क्या त्यसै, बढिया फिलै अर्कै छ नि हौ। सिधै होला I think, उकालो घुमेर गयो भने त फेरि धरानै पुग्यो भने त रड्डी हुन्छ नि। एनिवे आज त हामीले बोर्डर पार गर्नै पर्छ फेरि, त्यो हाम्रो आज बाध्यता पनि छ, किनकि हाम्रो आजसम्मको लागि मात्रै छ पास हो। 90सम्म चाहिँ पुग्दो रहेछ स्पिड। आमामाम, यो स्ट्रेच यस्तो दामी रहेछ कि के भन्नु अब। अस्ति जाँदा पनि मलाई यो स्ट्रेच पुरा मन परेको थियो। ल अब त हामी केराबारी आइपुग्यौँ नि हौ। म चाहिँ मेरो भेनाहरू चाहिँ आइपुगेको छैन रहेछ, किनकि मैले त्यहाँ पुलमा स्कुटी रोकेको देखेँ होला नि त, देखेको छुइनँ। यो स्ट्रेच चाहिँ क्या बवाल रहेछ क्या।
बाइकहरू चाहिँ फेरि गोलाइहरू एकदम याद गर्नुपर्छ, गोलाइहरू हतपत काटिँदैन क्या सजिलोसँगले। छैन नि हौ, आइपुगेको छैन नि हौ केटाहरू। एकछिन पर्खिन्छु म, 10 मिनट त at least I will wait. त्यहाँदेखि चाहिँ म प्रोसिड गर्छु फेरि अगाडि। यहाँ ढिलै हुन्छ होला, 10 मिनट पर्खिनै पर्छ मैले यहाँ। के हो के हो आइया हो। ल यो बाइक अलिक छिटो पनि हुन्छ भन्छ स्कुटीभन्दा त। मैले चाहिँ त यो दुईजनालाई देख्दै देखिनँ नि त, म त्यत्रो पर्खिँदा पनि क्या उसमा चाहिँ। आम्मामा। खहरे खोला रहेछ यो। यस्तो खोलालाई चाहिँ यसको नेचर हुन्छ, यो चाहिँ बर्खामा चाहिँ पानी आउने होइन, अनि हिउँदो लाग्दै गएपछि सुक्दै जान्छ। यस्तो खोलालाई चाहिँ खहरे खोला भन्छ। अनि कत्रो ठुलो बगर हेर्नु न हाम्रो यस्तो खोलाको पनि। दुई भाइ चाहिँ ओभरै ढिलो गर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दैछु। कहाँ चाहिँ मिसप्लेस भयो यिनीहरू। मैले झन् पेट्रोल पम्पमा यति धेरै पर्खेको, 10 मिनट भयो भने चाहिँ 10 मिनट जस्तो लाग्यो। आइया 10 मिनट के अरे, के ढिलो गरेको त?
तेल हाल्यो नि त।
तेल हालेँ त मैले भन्दा, मैले झन् तल हालेँ लास्टमा।
अन्त हामी त त्यहाँ मुनि छ कि छैन नि यहाँ पम्प भनेको त्यहाँ माथि गयो नि त घुमेर।
तल बाटो बिर्सेर फेरि तलबाट यतातिर छिर्यो नि त।
तल बिर्सेर कि त्यहाँदेखि फेरि एकजना भाइलाई सोधेर त्यो अफ रोड रहेछ नि त, त्यहाँबाट सिक्कै चाहिँ निस्क्यो।
मलाई लाग्यो यिनीहरू दुईजना चाहिँ कहाँ चाहिँ कहाँ चाहिँ, म 10 मिनट चाहिँ मैले पर्खिन्छु भनेर सोचेर 10 ठ्याक्कै 9 मिनटमा आइस। ऊ पर हेर्दैछु मैले त स्कुटी र फेरि कन्फ्युज भयो क्या।
पर पर्ख्यौँ भन्दै थियो उसले ज्वाइँले।
कहाँ?
पर फर्स्टको पुलमा हौ।
त्यहाँ कहाँ हौ? यहीँ लामो पुलै हो नि।
फर्स्टको पुलमा पर्ख्यौँ, यहाँ हामीले पनि त्यसो अब लामो पुलमा पर्ख्यौँ 10 मिनट जस्तो है, त्यहाँबाट जाउँ भनेर के। तर मैले जति सक्दो चाहिँ यसले पर पर्ख्यो, पर पर्खिँदैन, त्यो आउँछ पुल सब पर्ख्यो भने तैँले पर पर्खिन्छ जस्तो लाग्दै थियो नि त।
कहाँ?
पर उसमा।
नुक्कडमा? नुक्कडमा?
अँ, त्यो छ नि उयो तोप।
ठ्याक्कै मैले 10 मिनट टाइम राखेको, म यहाँ 10:16 आइपुगेँ, अहिले 10:26 भयो। राम्रो भयो, रेस्ट पनि भयो। ल पर्खिँदै पर्खिँदै जानुपर्छ आज पनि। अब हामी आइपुग्यो केराबारी। अब यहाँबाट हामीलाई त्यो जुन खोर्सानी भन्ने छ, खोर्सानी भन्ने त्यस्तै 9 किलोमिटर जस्तो पर्छ। त्यहाँदेखि चाहिँ हाम्रो सिधा त्यसो बाटो सुरु हुन्छ। सो यो बाटो चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो। एउटा त त्यो इटरीको कन्फ्युजन होइन, ज्याम, त्यो सबै अभोइड हुन्छ। अनि तपाईँहरूले 25 मिनट कभर पनि गर्न सक्नुहुन्छ क्या यो बाटो आउनुभयो चाहिँ। अनि यो जङ्गलको स्ट्रेच मजाको छ, त्यो पुलहरू, त्यो गाउँको बिच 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 राइड गर्नु मजा आउँछ। सो धरान आउँदै हुनुहुन्छ प्राइभेट गाडीहरूमा भने चाहिँ I think यो तपाईँहरू खोर्सानीबाट धरान लिनुभयो भने चाहिँ बेस्ट हुन्छ है। खोर्सानी आइपुग्यो होला, अब चाहिँ मेन रोड आइपुग्यो अब हामी। यस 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 यस, खोर्सानी आइपुग्यो। अनि अहिले चाहिँ समय भयो 10:30, 10:30 भयो। आज चाहिँ एकदम प्रपर क्यालकुलेट गर्छु ल म, कति चाहिँ टाइम लाग्दो रहेछ। आधा घन्टा लाग्यो भने अघि पुलसम्म भनेपछि अनि त्यस्तै 1 घन्टाको यात्रा भइसक्यो हामीले गरेको। अब चाहिँ मेन रोडमा आइपुग्यो। अब चाहिँ राइड गर्दा पनि जोगेर गर्नुपर्छ। अब चाहिँ अघि जस्तो ऱ्यास हुँदैन, स्पिड पनि हुँदैन। अब त गाडीहरू पनि आउँछ होइन। एक्ज्याक्ट कति समय लाग्दो रहेछ क्या हुन्छ नि, त्यो रेस्टहरू काटेर म क्यालकुलेट गर्छु ल आज चाहिँ। काकरभिट्टासम्म आउनु चाहिँ मेरो स्पिडमा, मेरो एकदम अब स्लो छ मेरो रनिङ, त्यो स्पिडमा चाहिँ। आम्बो धुलो त हैट, खतरनाक धुलो, खतरनाक धुलो हुन्छ होला। आम्बो, हैट। हैट। ल आइपुग्यो ड्यास पुल। यो ड्यास पुल चाहिँ फर्स्ट टाइम म आप्पा र आमालाई लिएर आउँदा रियुनियन पछि एकदम मेरो दिमागमै छापिएको छ क्या, किनकि हामी त्यति बेला त अब एड्रेसहरू थाहा थिएन नि त। यो ड्यास पुलबाट चाहिँ यता जानुपर्छ नि त, मेरो बडाको घर चाहिँ मनोजको घर छ क्या। सो त्यसले गर्दा त्यति बेला यो पुल चाहिँ याद गरिरहेको थिएँ मैले। अम्बो, यसले चाहिँ मलाई बिमार बनाउँछ कन्फर्म हो, यसले चाहिँ मलाई एलर्जी बनाउँछ। यो डस्ट, यो खालको डस्ट चाहिँ म सहन सक्दिनँ। अम्बो। ओके, अहिले चाहिँ आइपुग्यो दमक। सो एक्ज्याक्ट दमक चाहिँ यो काकरभिट्टा र धरानको बिचमा छ भनेर भनिन्छ नि त। अब यहाँदेखि चाहिँ लगभग 50 किलोमिटर छ काकरभिट्टा, भनेपछि मैले लगभग अहिले चाहिँ 50 किलोमिटर राइड गरिसकेँ। ल ठिक छ ल। 50 किलोमिटर राइड भइसक्यो मेरो। माथिल्लो गेट। ल है त, मसलाको रुखहरू भन्छ यसलाई। मलाई मन पर्ने ठाउँ आइपुग्यो। मैले दमक क्रस गरेर पनि निकै अगाडि आइसकेँ। अब म बिर्तामोड पुग्छु। बिर्तामोड लगभग 20 किलोमिटर होला अब। आइया, हतु भयो। I think I need rest होला अब एकछिन भए पनि। बाइकलाई पनि चाहिन्छ रेस्ट कि। यहाँ परतिर चाहिँ रोक्ने जग्गा छ भने चाहिँ रोक्नु पऱ्यो। आम्मा हो, I need to break. Okay, अब चाहिँ मलाई एकछिन भए पनि ब्रेक चाहियो। आम्मा, यस्तो हतु भयो कि। यहाँ चाहिँ एउटा खाली जग्गा रहेछ, यहाँ चाहिँ। ओके, यो सुरुङ्ग आइपुग्न आँटेँ म अब। ओके, झन्डै झन्डै 60 किलोमिटर जस्तो चाहिँ कन्टिन्यू, ए होइन नि, 40 किलोमिटर जस्तो चाहिँ कन्टिन्यू। सजिलो हुँदैन रहेछ यो मोटो भ्लगिङ गर्ने, टाढो टाढो गर्नु कसरी गरेको। यहाँ पर हेर्नु फेरि सुँगुर लोभलाग्दो। धरानमा भक्कु सुँगुरको मासु खाएर पनि चित्त नबुझ्यो मलाई चाहिँ, अनुहारमा कालो लागिरहेछ। ओके, हत्तु भइरहेछ। तर जे भए पनि यो नौलो एक्सपिरियन्स हो मेरो लागि। म टाढो बाटो राइड गर्नु अल्छी गर्ने मान्छे होइन, गान्तोकहरू जानु पनि मलाई ब्रेक गर्नुपर्छ। एकैपल्ट मात्र म डिरेक्टली घरबाट गान्तोक राइड गरेको छु हो। त्यस्तो अल्छी मान्छेलाई चाहिँ अब 105 किलोमिटर काकरभिट्टाबाट धरान राइड गरेर होइन, त्यहाँबाट फेरि अब धरानबाट घरसम्म राइड गर्दैछु क्या मैले लगभग अप्रोक्स 180 किलोमिटर। तगडा बन्दैछ मेरो प्र्याक्टिस। ल एकछिन चाहिँ म भेनाहरूलाई पर्खिन्छु। कन्काई पुल आइपुग्यो। यहाँ ऊ मेरो अगाडि भेनाहरू लोभल्छ र भेना। क्या दामी नजारा हेर्नु न। वाउ, कन्काई पुलको नजारा। त्यो सेतो फुल छ नि क्या, काँस के के फुलेको भन्छ कि, त्यो फुल्दा चाहिँ कस्तो बवाल चाहिँ देख्छ होला यो ठाउँ चाहिँ। ल है, आइपुग्यो बिर्तामोड। हेर्नु क्या दामी टिपिकल नेपाली बिहा हुँदो रहेछ, रथ पनि रहेछ, बढिया।
बाजार रहेछ। ओके, सो अब चाहिँ म आइपुगेँ चाराली। अब यहाँबाट चाहिँ लगभग 8 किलोमिटर हुनुपर्छ काकरभिट्टा। काकरभिट्टा पनि आइपुगिहाल्छ अब। सो यो उकालो चाहिँ इलाम जान्छ, इलाम पशुपति नगर। म चाहिँ सिधै जानुपर्छ काकरभिट्टा। आम्बो, यस्तो बिजाउँदैछ कि मलाई नसक्दो रहेछ। म चाहिँ बेसी लम्बा राइड चाहिँ चाक बिजाएर मर्नु भइरहेछ। ओ, धरहराको प्रतीक यहाँ अगाडि। अनि अहिले चाहिँ म धुलाबारी आइपुगेँ, if I'm not wrong. आम्मामामामामामा, गल्नुसम्म गलियो। अम्बो, it is so tiring, तर मेमोरेबल जर्नी भयो क्या मेरो। आम्मा, यहाँ आइपुगेर मलाई यस्तो ढुक्क लाग्यो कि के अचिभ गरेको जस्तो फिल भयो क्या, ठुलै। आम्बो, मेरो चाहिँ के छ भन्दाखेरि मेन प्रब्लम चाहिँ म चाहिँ खासमा भने लङ राइड गर्नु सक्दिनँ नि त, स्पेसली प्लेनमा झन् सक्दिनँ थिएँ क्या म उयो गर्नु कुदाउनु, मलाई डर लाग्थ्यो। सो आज त्यो मेरो त्यो मिथ मैले ब्रेक गरेँ क्या, खासमा म सक्दो रहेछु, म अल्छी मात्र भएको रहेछु। सो आज चाहिँ त्यो अचिभ गरेर म फर्किँदैछु। अब चाहिँ बोर्डर क्रस गर्दैछु म, बवाल भयो। अनुभव खासमा भने सबै बटुल्नुपर्छ। म चाहिँ अलिक अल्छे छु नि त, राइड गर्नु अलिक अल्छी लाग्छ क्या। त्यही त मेरो लगभग 3 वर्ष पुग्नै आँट्यो होइन बाइक किनेको, अहिले पनि हार्डली 16,000 पनि पुगेको छैन क्या बाइक उयो कुदेको। भनेपछि एक वर्षमा म 5,000 किलोमिटर खालि कुद्दैछु क्या, त्यो पनि रेगुलर जस्तै त चलाउँछु म बाइक होइन। भनेपछि मेरो त्यो दार्जिलिङ घर दार्जिलिङ घरहरू मात्रै हुँदो रहेछ क्या, त्यो बाइक डुलेको डुलेको चाहिँ छैन क्या। ल त अब चाहिँ मेचीको पुल क्रस गरिँदैछ। हत्तु हैरान चाहिँ भयो, तर त्यो एउटा सेन्स अफ अचिभमेन्ट चाहिँ छ मनमा, मजा आयो। ओइ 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 ओइ, के गर्छौ? ल त बोर्डर क्रस गरियो।
त्यो भएर
आउनु पर्थ्यो नि, रमाइलो हुन्थ्यो, हिजो मजा आयो।
आउनु त ह्याप्पी मान्नुहुन्छ तर अब किन यता बिरामी हेरिराखेर टाइम मिलाउनु पऱ्यो। अनि त्यही भएर अहिले त्यही भएर सेड्युल अलिक बिजी भएको छ। 15 दिन जस्तो ग्याप गरेर काठमाडौँ जाएर सुटिङ गरेर आइहाल्ने भने।
ए, के को सुटिङ चाहिँ?
सिरियलको।
ए।
यो बान्द्रेको नयाँ सिरियल।
ठिक छ ठिक छ। के छ ढिलो गऱ्यो दुईजनाले त?
कति अगाडि छोड्नु भएको थियो?
कतिमा चारालीमा छोडेको मैले, चाराली त उहीँ त होइन नि त। बाइकमा विदेश पुगेर, हाँ?
बाटो गइपठाउनु माथि हाइवे पुगेछ नि हामी।
बाइकमा विदेश गएर आइपुग्यो केटाहरू बिचरा।
उयो मेन हाइवे हो।
ए, त्यो बाटो त दिँदैन।
गएछ कि हाइवे पो आउने साटो ठुलो होइन, त्यहाँबाट होइन यताबाट होइन, उहीँबाट बिचबाट फर्क्यो नि, आफै फर्क्यो नि।
पुलिसलाई झुकाइदियो भनेको त। फर्कायो त्यहाँदेखि फर्कायो होइन? ए आफै फर्किनु भयो?
त्यही त उयो खालि नि, टु विलर खालि नि है।
फोर विलर हो?
फोर विलर, ए फोर विलर खालि हो नि है, टु विलर।